नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री बालेन्द्र शाहले हिजो संसदमा जस्तो किसिमको अभिव्यक्ति दिनुभयो, बोल्नु भएन भन्दा भन्दै बोल्नु हुँदाखेरि उहाँले चाहिँ अब नेपालले पनि भारतको भूमि मिचेको भन्ने जुन प्रसङ्ग उठाउनु भयो, त्यसले एउटा किसिमको तरङ्ग सृजना गरेको छ। आखिर यो भित्रको सत्यता के छ, सुस्ता कालापानीको विषय के हो, के साँच्चै नै यसप्रति चाहिँ अब हामीले सोच्नुपर्ने बेला आएको हो लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग सीमाको विषयका जानकार, सीमा अध्ययन टोली 2077 का संयोजक डाक्टर विष्णुराज उप्रेती आज हामीसँग हुनुहुन्छ। डाक्टर उप्रेती, स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
डाक्टर उप्रेती, अब मैले अलिकति भूमिकाको दौरानमा भनिहालेँ प्रधानमन्त्रीले दिनुभएको स्टेटमेन्ट। हुन त अब आज राष्ट्रसभा सभापति रवि लामिछाने भारत जाँदै हुनुहुन्छ, त्यसैको पूर्व सन्ध्यामा संसदमा उहाँले उपस्थित भएर चाहिँ अब नेपालले पनि भारतको भूमि चाहिँ क्याप्चर गरेको छ, मिचेको छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। तपाईँले अध्ययन पनि गर्नुभएको छ सीमाको संयोजक बनेर, तपाईँको रिडिङहरूले के भन्छ, साँच्चै नै यो स्टेटमेन्टमा सत्यता छ?
छैन, यो उहाँको भनाइमा सत्यता छैन। उहाँ एकदमै झुक्किनु भयो, बुझ्नु भएन मुद्दालाई। नेपाल भारतको सीमाको सवालमा सीमा विवादै भनेर रहेको, त्यसमा पनि यो भारतले चीनसँग लडाइँ गर्नुभन्दा अगाडि हाम्रै भनेर हाम्रै स्वामित्व हाम्रै उपयोगमै रहेको जुन लिम्पियाधुरा लिपुलेख कालापानीको मुद्दा थियो, एउटा त्यो मुद्दा अहिले पनि विवादित मुद्दा भनेर अब उनीहरूले हाम्रो भूमि हो तर उनीहरूले उपयोग गरे, लगभग कब्जा गरेर, त्यस कारणले त्यसमा विवाद छ एउटा।
छ छ छ
अर्को भनेको सुस्ता, जहाँ चाहिँ हाम्रो यो नारायणी नदीको धार प्रवाह चाहिँ चेन्ज भएर एउटा सीमा पहिला थियो, हामीले लिने बेलामा हाम्रो चाहिँ सीमा निर्धारण गऱ्यौँ नि, जुन 1816को सुगौली सन्धिबाट को बेलामा नदी जहाँ बगेको थियो त्यो सीमा हामीले यो गरेका छौँ।
सुस्ता
पछि नदीको धार चाहिँ परिवर्तन भएर बढी हाम्रो भूमि चाहिँ उतापट्टि पर्ने गरी भएपछि त्यो भूमि भारतले हाम्रो भनेर दाबी गरेको कारणले भएको विवाद भनेको मूलत यो हो होइन। अरू चाहिँ तपाईँको यो सानातिना जुन बोर्डरमा बस्ने नागरिकहरूको बिचमा कहिले यताको कहिले उताको जग्गाहरूमा उपयोग गर्ने सवालमा हुने खालका विवादहरू चाहिँ यसको यो सीमासँग यसको खासै सीमाको सवाल होइन। यो यसको सवाल के हो भने हाम्रो ओपन बोर्डर जुन 1950को शान्ति तथा मैत्री सन्धिले हामीले दुवै देशमा आवत जावत सम्पत्ति किन्न गर्न पाउने खुला सीमाको गरेको र त्यहाँ 10 गजामा हाम्रा चाहिँ जङ्गबहादुरको पालामा गाडिएका जुन स्तम्भहरू थिए, जङ्गे पिलर भनेर भनिन्छ, तिनीहरू यताउति परेर मिसप्लेस भएर हराएर ऊ भएको ठाउँमा कहिले यताका नागरिकहरूले उतापट्टिको जग्गामा खेती गर्ने, कहिले उताकाहरूले गर्ने, कहिले यताका जनावर गएर उताको बाली खाइदिने, कहिले उताको आएर यताको खाइदिने, फेरि तपाईँ त्यो कारणले हो।
स्तम्भहरू थिए। त्यो ओपन बोर्डर भएको बेलामा त्यस्तो किसिमका घटना हुन्छन्।
अब हाम्रो प्रधानमन्त्रीजीले एकपटक त्यो बोर्डर एरिया राम्रोसँग गएर घुमेर देखेको भएदेखि उहाँले त्यो महसुस गरिहाल्नुहुन्थ्यो। मैले उहाँको अभिव्यक्ति सुनेपछि के लाग्यो भने उहाँलाई त्यहाँको बोर्डरको गतिशीलताको बारेमा अलिक कम जानकारी भयो, कसैले उहाँलाई सुनायो यस्तो छ भनेर, उहाँले चाहिँ त्यसैले सीमा हामीले नि मिच्याएर छ धेरै ठाउँमा भनेर भन्नुभयो होइन। अब
यो बोर्डर मिच्नु र क्रस बोर्डर होल्डिङ होइन, यो चाहिँ अब आफ्नो आफ्नो हिसाबले खेतीपाती गर्नु, यो एउटै विषय हो कि होइन?
होइन, यो एउटै विषय होइन, बोर्डरसँग अन्तर सम्बन्धित चाहिँ भयो होइन। अन्तर सम्बन्धित किन
अब जस्तै तपाईँले पनि भन्नुभयो नि अहिले कुराकानीको दौरानमा, त्यहाँ चाहिँ अब त्यो जङ्गी पिल्लरहरू कहिले यता गएका छन्, कहिले उता गएका छन्, मिसप्लेस भएका छन् भन्ने किसिमका कुराहरू गर्नुभयो नि, त्यो नै पिल्लरै सारेर पनि आफ्नो चाहिँ टेरिटरी बनाइरहेको छन् नि त,
जङ्गे पिलर नै यताउता गएको चाहिँ होइन हो, बनाउने गरी कतिपय केसहरूमा यो विवादित भएको छ होइन। त्यही भएर नै त्यो हो, त्यसलाई त्यसैको कारणले नै जङ्गे पिलर सार्नु भने त बोर्डरको ठुलो इस्यु हो नि।
त्यो बोर्डर इस्यु हो कि होइन त्यो चाहिँ? त्यही त।
त्यो भएको कारणले नै हाम्रो 1981मै नेपाल भारतको एउटा प्राविधिक टोलीले यो बारेमा अध्ययन गरेर कहाँ के कस्तो भएको छ भनेर 2007 सम्ममा आइपुग्दाखेरि, सनको कुरा गरिरहेको छु मैले, 2007मा आइपुग्दाखेरिसम्ममा उहाँहरूले चाहिँ 182वटा दुवैले सहमति भएका यो चाहिँ हाम्रो सीमा हो है भनेका नक्साहरू नै तयारी भइसकेका हुन् होइन। खालि 2% जति बाँकी एउटा त्यही सुस्ताको र एउटा चाहिँ लिम्पियाधुरा लिपुलेख कालापानीको सवाल मात्रै बाँकी हो, अरू सबै भएको थियो, भइसकेको।
कालापानी लगभग 98% चाहिँ हामी क्लियर छौँ है।
र त्यसमा भारत सरकारको तर्फबाट नेपाल सरकारलाई ल अब यति भएका जति नक्साहरूमा चाहिँ सही गरौँ, यो फाइनल गरौँ र बाँकी रहेका 2% गर्दै जाउँला भनेर भन्दाखेरि नेपाल सरकारले हाम्रो तर्फबाट होइन सबै पुरा गरौँ, सबै सम्पन्न गरेर एकैचोटि गरौँ भनेर राखेको हो। यस अर्थमा भारतले कहिल्यै पनि नेपालले हाम्रो सीमा मिच्यो भनेर आधिकारिक रूपमा यो सार्वजनिक भएको पनि छैन, आएको पनि छैन, यो इस्यु पनि होइन। अब ती दैनिक रूपमा त्यहाँ हुने गतिविधिहरूका कारणले बोर्डरसँग सम्बन्धित त हो यो होइन। देशले बोर्डर मिच्नु र त्यहाँ बसेका नागरिकहरूको बिचमा चाहिँ हुनु फरक कुरा हो।
त्यो भने कस्तो?
देशले त्यो भनेको देशले सीमा भनेर देशले क्लेम गरेको छ यति चाहिँ यो हाम्रो हो भनेर, जस्तै कालापानी लिपुलेख भारतले हाम्रो हो भनेर जबरजस्ती गरेको छ अथवा सुस्तामा हो, त्यसरी राज्यले नै यो हाम्रो हो भनेर पोजिसन लिएको छ भने त्यसलाई मिचिएको भनेर भनिने हो होइन।
देशले बोर्डर मिच्नु र जस्तै कि कालापानीमा जुन भारतको क्लेम छ अथवा सुस्ता,
त्यो अरू चाहिँ सामान्य विवादहरू हुन्, त्यस्ता त भइराख्छन्।
अब त्यो बेला बेलामा आउँछ नि। अब यो चाहिँ 71 एकड जमिन चाहिँ नेपालले कब्जा गरेर बसेको छ भन्ने चाहिँ अब विभिन्न पत्र पत्रिकामा पनि आएको थियो, कुनै बेलामा यो चाहिँ समाचार ट्रेन्डमा पनि भएका थिए। यो विषय चाहिँ खास के हो त?
त्यो चाहिँ यही हो।
यो बोर्डर डिस्प्युट भने यो चाहिँ सामान्य कुरा मात्रै हो,
अहिले हामीले जुन भन्यौँ नि यो चाहिँ यो नेपालले मिचेको होइन कि, त्यो नेपालले डिक्लेयर गरेर यो हाम्रो भूमि हो भनेर भारतसँग हाम्रा पत्राचारहरू हुने, हाम्रा कूटनीतिक नोटहरू पठाउने, हामीले दावा गर्ने अथवा उनीहरूले दावा गर्ने सवाल होइन कि यो। सवाल भनेको हामीले 1950को शान्ति तथा मैत्री सन्धिलाई परिवर्तन गरेर हामी बोर्डर स्ट्रिक्टली टाइट गरेर बन्द गरेर रेगुलेट गरिदिए त सकिगयो त। त्यसो हो भने यदि त्यो नै हो भनेदेखि यो इस्यु चाहिँ 1950को सन्धितिर जाने इस्यु हो कि। यहाँ चाहिँ अब बोर्डरमा सामान्य खालका ती कुराहरू यताउति हुन्छन्, विवाद हुन्छन्, कहिले हाम्रो सशस्त्र प्रहरी बलका र हाम्रो सिडिओहरू गएर उतापट्टि बसेर छलफल गर्ने, त्यो त बारम्बार भइराखेको छ, आइरहेको छ। त्यो बोर्डरको मिचिएको इस्यु होइन। राज्यले राष्ट्रले मिचेको डिक्लेयर गरेर चाहिँ यो हाम्रो हो भनेर आधिकारिक रूपमा चाहिँ एउटा राष्ट्रले अर्कोलाई प्रोटेस्ट गरेको सवाल हुन्छ कि त्यसमा, त्यो होइन। त्यस कारणले यस्तो कुराहरूलाई तर प्रधानमन्त्रीले बुझ्नु भएको चाहिँ त्यही हो अथवा उहाँलाई त्यही सुनाइयो। अहिले यसो सुनिँदैछ, उहाँलाई चाहिँ गएर ब्रिफिङ गर्नेहरूले यस्ता खालका मुद्दाहरू नि बाँकी छन् है सीमामा भनेर भन्या रहेछ। अब उहाँले अब फेरि मलाई यो एकदमै प्लान तरिकाले भएको होइन जस्तो चाहिँ कसरी लागेको छ भने उहाँको अभिव्यक्ति त्यहाँ चाहिँ उहाँले पहिलोपटक जे भन्नुभएको थियो एउटा प्रश्नको उत्तरमा त्यो चाहिँ एकदम प्रधानमन्त्रीले दिने लेभलको त्यहाँ ठिक थियो होइन।
बेलायतसँग
होइन बेलासम्म भन्दा पनि त्यो हामी चाहिँ वार्ताबाट गर्छौँ, यस्तो भइरहेछ, नोट पठायौँ भन्ने कुरासम्म।
कूटनीतिक ढङ्गबाट समाधान गर्छ भन्ने
जब दोस्रो राईजीको अर्को सांसदजीको प्रश्न आइसकेपछि उहाँले के भन्नुभयो, तपाईँहरूलाई नि अचम्म लाग्ला, मैले नि प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ थुप्रै रहेछ भनेर भनेपछि उहाँको त्यो एक किसिमको इनोसेन्स त देखिन्छ त्यहाँ होइन, तर त्यो उहाँले बुझ्नुभयो, नबुझिकन त्यहाँ त्यस्तो भन्नुभयो।
यही विषयमा
त्यसको एउटा चाहिँ के हो भने प्रधानमन्त्रीजी राम्रो तयारी भएर गएर त्यहाँ चाहिँ लिखित खालका दौहरू बनाएर त्यहाँ छलफल गरेको भए सायद त्यस्तो हुँदैन थियो। तर यो एकदमै ठुलो गल्ती भयो होइन।
हुँदैन थियो होला, त्यही त।
अब उहाँको सामान्य सावधानीको कमीको कारणले गर्दाखेरि धेरै प्रभावको दृष्टिकोणले ठुलो गल्ती भयो।
ओहो, अब यो गल्तीलाई हेर्दै जाँदाखेरि अब तपाईँको चाहिँ अब एसटी मुनिले मात्रै पनि अब हिजो चाहिँ के भनेर लेख्यो भनेदेखि Prime Minister Balen Shah deserves congratulation for accepting boldly that India Nepal border issue is not one sided.
हो,
Nepal is sitting on Indian territory in Susta resulting from the change in the course of the river. His efforts to internationalize it will however prove the counter productivity भनेर लगभग लगभग खुसियाली मनाएको जस्तो चाहिँ अवस्था रह्यो होइन।
अब यहाँ हेर्नुहोस्, हो यही यो
यो मैले एउटा उदाहरण मात्रै दिएँ, यस्ता त चर्चा हुन थालिसकेका छन् उता।
होइन, यो उदाहरण एकदमै ठुलो छ कि हामी हाम्रो देशको सीमाको सवालमा नचाहिने विवादित कुराहरू झिकेर सधैँभरि भारतको नजिक हुन, उसको नजिक हुन गरी इन्डियन स्कलरहरूले, इन्डियन थिङ्क ट्याङ्क, इन्डियन इन्टेलेक्चुअलहरूले आफ्नो देशको सीमाको सवाल सधैँभरि यसरी नै पोजिसन लिन्छन्। यो बेकारको पोजिसन हो उसको, होइन? यो पोजिसनको कुनै अर्थ छैन, तर फाइदा पुग्यो उनीहरूलाई हाम्रो कारणले गर्दाखेरि। हाम्रो प्रधानमन्त्रीले फेरि कुनै सार्वजनिक चिया पसलतिर भनेको कुरो नि होइन, यो त सदनमा सांसदले उठाएको आधिकारिक प्रश्नको उत्तर दिने सवालमा भनेको हुनाले अब उहाँले असावधानीको कारणले अथवा जानकारीको कमीले अथवा उहाँलाई उस्तै उस्तै लागे जस्तो भएको बुझाइले जेसुकैको कारणले भएको भए पनि त्यो उनीहरूको लागि चाहिँ अब एभिडेन्स भयो।
संसदमा
सधैँभरि अब यस्तो वार्ताहरूमा, नेगोसिएसनहरूमा के हुन्छ भने तपाईँको कहिले कसले हेड अफ the स्टेटले, head of the गभर्मेन्टले, फोरेन मिनिस्टरले, फोरेन सेक्रेटरीले कहाँ के बोलेका छन्, के भनेका छन्, त्यो पनि एभिडेन्सको रूपमा आउँछ कि। अब भोलि चाहिँ वार्ता गर्दाखेरि हामीलाई अब के भनेर हामीले होइन हामीले त यसो भनेको हो भनेर प्रष्टै भनेको छ, सुनिने गरी भनेको छ, त्यही कुरोहरू छ होइन
राखिरहेको हुन्छ। हो, यो त बोर्डर डिस्प्युट चाहिँ रिजल्भ नभएसम्म पछिसम्म पनि राख्ने चाहिँ क्लेम गर्ने कुरा भयो।
पनि रहिरहने भयो। वार्तामा हामी तल पर्ने भयौँ। अब भोलि गएर अब आजै त्यही पार्टीको प्रमुख चाहिँ रवि लामिछानेजी मान्यजी जाँदै हुनुहुन्छ।
भारत जाँदै हुनुहुन्छ।
अब त्यहाँ यो प्रसङ्ग उठ्ला, अब उहाँले पनि नेसनल इन्ट्रेस्टमा सधैँभरि म उठाउँछु भनिराखेको लिम्पियाधुरा लिपुलेख कालापानीको सवाल नै कमजोर हुने भयो। त्यही चाहिँ रचा हामीले मिचेको, किनभने भन्ने त भयो नि त उसले, भारतले त दाबी गरिरहेछ, यो नेपालले फल्स क्लेम गरेको भनेर भनिरहेछ, उल्टै हामीले मिचिरहेका छौँ भनेर भन्दाखेरि त अन्तको इस्यु होइन यही हो भनेर न्यु खोज्न सक्ने भए। भारतीय मिडियाहरू हेर्नुहोस् त अहिले एउटा मात्रै होइन, दसौँले के के लेखिरहेका छन् होइन। र यहाँ नेपालीहरू मलाई छक्क लागेको चाहिँ के भने नेपालका नेपालीहरूले पनि होइन प्रधानमन्त्रीले एकदमै भनेको कुरो सही हो भनेर एकदमै टेक्निकल कुराहरूलाई मात्रै आधार मानेर यसको स्ट्रेटेजिक बोर्डर इस्यु भनेको त हाम्रो हाइली स्ट्रेटेजिक इस्यु हो कि रणनीतिक सवाल हो यो। यसले भोलि दुईटा देशसँगको बिचमा सम्बन्ध बिगार्न पनि सक्छ, यसले भोलि आन्तरिक राजनीतिमा उथलपुथल पार्न पनि सक्छ।
हो,
यस्तो संवेदनशील इस्युमा अलिकति प्रधानमन्त्रीज्यूको भनाइको कारणले गर्दाखेरि हामी अप्ठ्यारोमा पऱ्यौँ। अब पऱ्यौँ त परि नै सक्यौँ। अब यसलाई परराष्ट्र मन्त्रालयले चाहिँ विज्ञप्ति निकालेर यही अहिले हामीले जे छलफल गऱ्यौँ त्यो गरिरहेको छ, त्यसले खासै केही अर्थ दिँदैन।
त्यो ढाकछोप गरे जस्तो मात्रै भयो।
क्लियरिफाई गर्नलाई कोसिस गरे होला उनीहरूले। अब यो इस्यु अहिले मात्रै परराष्ट्रले थाहा पाएको पनि होइन, यो त पहिल्यैदेखि सधैँ रहिरहेको छ।
हो
दुईटा त्यहाँ दुईटा समुदाय, दुईटा देशका नागरिकहरू ओपन बोर्डरमा बसेको बिचमा त यताको वस्तु गएर उता गएर बाली खायो भने झगडा गरेर पनि त्यहाँ विवाद सृजना हुन्छ।
हो नि, त्यही त। अब 71 एकडको 7101को चाहिँ न्युजहरू राखेर अहिले चाहिँ होइन त्यति बेला पनि विषय आएको थियो, अब यसलाई चाहिँ वार्ताको माध्यमबाट सल्टाउनुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू राजसभाकै सांसदले दिएका छन्।
त्यस्ताका त यता र उताका हुन्छ होइन, ती टेक्निकल कुराहरू टेक्निकल तरिकाले नै सल्भ पनि भइराखेका छन्।
हो, त्यही त,
हाम्रोभन्दा हामीले भारतको भूमि प्रयोग गरेको भन्दा बढी भारतले नेपालको भूमि प्रयोग गरेको छ भने 5 गुणा बढी प्रयोग भइराखेको रहेछ। तर त्यो भारत सरकारले गरेको होइन कि त्यहाँका नागरिकहरूले आफ्नो उसमा खने, खेती गरे, खाली देखे, 10 गजाको प्रपर ऊ भएन, अब हाम्रो समस्या भएको त्यही भएर हामीले यो सीमालाई एकीकृत गरेर टुङ्गो लाउनुपर्छ भनेका। 10 गजा भने 10 गज त्यति बेला परिभाषित गरेको जग्गा त नो म्यान्स ल्यान्ड भन्छ, कोही जान पाउँदैन, कसैले उपयोग गर्दैन, साझा छ, त्यसको बिचमा चाहिँ जङ्गबहादुरले गाडेको सीमा स्तम्भ छ होइन, त्यो सीमा स्तम्भको हो वरिपरिको जुन डिक्लेयर छ त्यसलाई हामीले सुरक्षित राख्ने हो भनेदेखि यो समस्या हुन्थेन।
नो म्यान्स ल्यान्ड हो त्यो त।
अब त्यो हामीले सुरक्षित राख्न सकेनौँ कि त्यो
त्यो सुरक्षित राख्न सक्छौँ। तपाईँहरूले अब स्टडी गर्दाखेरि पनि त्यही भन्नुभएको छ होइन?
होइन, नसक्ने त कुरै छैन नि, राज्यले चाहँदाखेरि सक्छ। यहाँ समस्या यसो भयो कि हामीलाई समस्या के छ भने भारतले खराब नियत राखिदियो भनेदेखि हामीलाई अलिकति अप्ठ्यारो छ।
किनभने यो त फेरि हाम्रो ओपन बोर्डर हो भन्नाले कस्तो खराब नियत भन्नाले
किनभने खराब नियत भनेको काहीँ दाबी गरिदिने, काहीँ भन्ने ठाउँमा नगरिदिने। अब जस्तै तपाईँको यो लिम्पियाधुरा 1900 त्यो उसको चिन र भारतको लडाइँ हुनुभन्दा पहिला त त्यो इस्यु नै थिएन नि, हाम्रै त थियो होइन। अब तपाईँको मैले भैरव रिसालजीसँग गएर अन्तर्वार्ता लिएर उहाँले त्यति बेलाको डकुमेन्ट दिनुभएको छ हामीलाई होइन, त्यो प्रमाणको रूपमा राखेको पनि छ। उहाँहरूले गएर जनमत सङ्ग्रह गरेको, त्यहाँबाट चाहिँ कुतहरू तिरिराखेका, त्यहाँका चाहिँ भू उपयोग गर्ने मान्छेहरूले यहाँ चाहिँ त्यो जग्गाको दस्तुर तिरिराखेको, वनको उपयोग गर्नेहरूले तिरिराखेका प्रमाणहरू यावत सबै छन् नि, त्यसै कारणले त्यो थिएन, तर उसले क्लेम गर्यो होइन। त्यसै गरी विवाद झिक्नलाई कहिलेकाहीँ चाहिँ नेगोसिएसनमा बार्गेनिङको लागि के तपाईँको यसको सट्टा यो यसो भए यसो गर्ने भन्नका लागि पनि कहिलेकाहीँ यसरी कुराहरू उठाइदिन्छ। त्यस कारणले हामीले जब सीमाको बारेमा छलफल गर्छौँ अत्यन्त सावधान हुनुपर्छ। त्यहाँमाथि पनि तपाईँ म नागरिकको तहबाट भएको कुरो होइन, यो त देशको प्रधानमन्त्रीले देशको सार्वभौम संसदमा माननीयहरूले जनताका प्रतिनिधिहरूले उठाएको प्रश्नको उत्तर दिने सवालमा भएको कुरो भएको हुनाले यसको सिरियसनेस छ।
प्रधानमन्त्री लेभलबाट गएको त्यही त। अब यसको मिस्टेकको नि करेक्सन के हो त?
यसो हो, मिस्टेकको करेक्सन त अब वार्तामा हामीले तयारी मूलत यो सीमाको उसलाई राज्यले एकदमै खासै प्राथमिकता दिएको जस्तो देख्दिनँ म होइन। तपाईँको यो सीमा सम्बन्धी नेगोसिएसन गर्ने क्षमता पनि विकास गर्न सकिएको छैन, त्यसको नेगोसिएटरहरूको क्षमता विकास गर्नुपर्छ। परराष्ट्रमा यही बारेमा चाहिँ ज्ञाताहरू नापी विभागमा यो जहाँ हामीलाई चाहिँ यो सवाल राज्यको महत्त्वपूर्ण सवाल हो, राष्ट्रिय अखण्डताको कुरा गरिरहेछौँ हामीले यहाँ होइन, त्यस्तो सवालमा सशक्त खालको क्षमता विकास गर्नुपर्ने, त्यो क्षमता भनेको नेगोसिएसनको एउटा हो। प्रमाणको सवाल अर्को हो, तर प्रमाणको सवालमा हामीले के देख्यौँ के पायौँ भने प्रमाणको आधारमा हामी संसारमा जुनसुकै तरिकाले, कानुनी तरिकाले, वार्ताको माध्यमबाट जुनसुकै तरिकाले पनि हामी माथि छौँ, हाम्रो भूमि ठहर छ। अब हामीलाई यहाँ नपुगेको के हो भने नेगोसिएसन नपुगेको हो, हामीलाई चाहिँ इभिडेन्सलाई चाहिँ युज गर्ने क्षमता विकास गर्न नसकेको हो।
हो,
हामीले अध्ययन अनुसन्धानहरू गर्ने, अहिले ल तपाईँलाई भारतका 1816देखि अहिलेसम्मका भारतका नेताहरूले यो बोर्डरको बारेमा कहाँ कहाँ को के भनेका छन् भन्ने काहीँ हेर्नु पऱ्यो भने कसैले अध्ययन त गरेका छैन होइन।
डकुमेन्टेसनै छैन, डकुमेन्टै छैन। हो हो हो,
यो सबै दृष्टिकोणबाट अध्ययन हुनुपर्छ नि। अब अहिले दुईवटा टोली, यो नयाँ संविधानै आइकन दुईटा अध्ययन समूह गठन भयो होइन। पहिला 74 सालमा सूर्यनाथ उपाध्यायजीको संयोजकत्वमा एउटा सानो 3 जनाको समूह बनाएर रहेछ, त्यसले अध्ययन गर्यो, त्यसको सीमितताभित्र रहेर अध्ययन गरेको थियो। त्यो पर्याप्त भएन भनेर फेरि नेपाल सरकारले 77 सालमा 9वटा क्षेत्र चाहिँ यो सीमासँग जोडिएर आउँदा रहेछन् के। त्यो एउटा त्यो भनेको अन्तर्राष्ट्रिय कानुन जोडिएर आउँदो रहेछ, ती देशहरूका कानुन संवैधानिक प्रावधानहरू भारत नेपालका के छन् सीमाको बारेमा त्यो जोडिएर आउँदो रहेछ, प्राकृतिक स्रोत जोडिएर आउँदो रहेछ, जल नदी प्रवाह जोडिएर आउँदो रहेछ, नापी नक्सा जोडिएर आउँदो रहेछ, वार्ता र नेगोसिएसनको तयारी जोडिएर आउँदो रहेछ, रणनीति जोडिएर आउँदो रहेछ, स्ट्रेटेजिक पार्ट र परराष्ट्र नीति जोडिएर आउँछ।
त्यो भनेको
यी 9वटा विधाका विज्ञहरू राखेको थियो। परराष्ट्र र इन्टरनेसनल रिलेसनमा परराष्ट्र मन्त्रालयको सहसचिव नै हुनुहुन्थ्यो होइन, गर्दा हाम्रो टोलीमा।
तपाईँहरूले अध्ययन गर्दाखेरि
अब म शान्ति, यो नेगोसिएसन, कन्फ्लिक्ट यो बारेमा पिस त्यो नेगोसिएसनको प्रिपरेसन यो कुराहरूको बारेमा अध्ययन गरेर त्यो पाटोबाट विश्लेषण गर्ने म थिएँ। जियो स्ट्रेटेजिक एङ्गलबाट भूरणनीतिक दृष्टिकोणबाट विश्लेषण गर्ने हाम्रो हिमालय शमशेर थापा जरसाब हुनुहुन्थ्यो होइन, पूर्व जरसाब हुनुहुन्थ्यो। त्यसपछि अन्तर्राष्ट्रिय कानुनको विश्लेषण गर्ने प्राध्यापक सूर्य सुवेदी बेलायतमा हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। दुईटा देशहरूको संविधान कानुनको प्रावधानहरूको सूक्ष्म विश्लेषण गर्ने प्रोफेसर विपिन अधिकारीजी हुनुहुन्थ्यो, उहाँले हेर्नुभयो। नक्साको बारेमा तोयानाथ बरालजी यो नापी विभागको पूर्व महानिर्देशक हुनुहुन्थ्यो, उहाँले सूक्ष्म तरिकाले विश्लेषण गर्नुभयो। इतिहासको दृष्टिकोणबाट चाहिँ 12औं शताब्दीदेखिको खोजेर हाम्रो रमेश ढुङ्गेलजी अब देशको चर्चित इतिहासकार उहाँ हुनुहुन्थ्यो, उहाँले हेर्नुभएको थियो होइन।
हो हो हो,
त्यसै गरी प्राकृतिक स्रोत सम्बन्धी त्यहाँका जमिन जग्गाका नापी नक्सादेखि तिरो तिरेका सवालहरूदेखि लिएर प्राकृतिक स्रोतको बारेमा अप्सरा चापागाईजीले हेर्नुभएको थियो होइन। यसरी तपाईँको सबै विधाका विज्ञहरू बसेर सिन्थेसिस गरेर नेपाल सरकारले त्यसको होइन, हाम्रो त म्यान्डेटै त्यति दुई सुस्ता र कालापानी लिपुलेख लिम्पियाधुराको थियो।
पुरै पूर्वदेखि पश्चिमसम्मै तपाईँहरूले चाहिँ स्टडी गर्नुभएको कि दुईटा सुस्ता र कालापानी कालामाटी मात्रै
त्यो हेरेर विश्लेषण गरेर तयारी के गर्नुपर्छ भनेर हाम्रा प्रमाणहरू के के छन्, कुन प्रमाण कति बेला युज गर्ने, नेगोसिएसन गर्न तयारी के के गर्ने, के कस्ता कुराहरूलाई प्राथमिकता राख्ने, यावत कुराहरूको सूक्ष्म विश्लेषण गरेर यत्रो 500 पेजको प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझाएको छ।
रिसर्च पेपर निकाले।
तर त्यहाँ कतिपय एकदम संवेदनशील कुराहरू पनि भएको हुनाले त्यसलाई चाहिँ त्यो टोलीले त्यति बेला यो टप सेक्रेट भनेर यो चाहिँ एकदम गोप्य सुरक्षित राख्नुपर्ने भनेको हुनाले हामीले सदस्यहरूले पनि कसैले त्यो प्रतिवेदन लिएनौँ होइन। त्यो चाहिँ त्यहीँ पावर पोइन्टमै प्रस्तुति गरेर त्यहीँबाट दिएर त्यहीँबाट परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीजीलाई खाममा हालेर बुझाएर सबै गरेर हामी गयौँ। भन्न खोजेको के भने त्यस्ता त्यस्ता अध्ययनहरू त भएका छन्। प्रधानमन्त्रीजीले 3 घन्टा टाइम निकालेर सूक्ष्म तरिकाले तिनै हेरे पनि उहाँलाई विषौँ विकल्पको जानकारीहरू हुने दस्तावेजहरू छन् त्यहाँ। परराष्ट्र मन्त्रीहरूले त्यो हेरेर प्रपर ब्रिफिङ गरे पनि हुन्छ।
त्यही त, तर उहाँको एउटा स्टेटमेन्टले हामी तल पऱ्यौँ है।
अहिले त हामीले त्यो एकदमै अप्ठ्यारो पर्ने अवस्थामा पऱ्यौँ। उहाँको एउटा स्टेटमेन्टले, तपाईँको शब्दमा एउटा स्टेटमेन्टले हामीले यो सीमाको सवालमा एकदम अप्ठ्यारोमा पऱ्यौँ।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर विष्णुराज उप्रेती। डाक्टर उप्रेती, पुनः स्वागत छ यहाँलाई। डाक्टर उप्रेती, अब हिजोकै प्रसङ्ग निकालिरहँदाखेरि उहाँले चाहिँ अब कालापानीको विषय उठाइरहँदाखेरि बेलायतसँग पनि हामीले चाहिँ कुराकानी गर्दैछौँ भन्ने किसिमका कुराहरू राख्नुभयो।
धन्यवाद भान्जी।
यसले पनि एउटा किसिमको तरङ्ग हामीले हेर्दाखेरि एकदम हिम्मतिलो कार्य गर्नुभयो है। अब चाहिँ ल जे हुन्छ अब चाहिँ कङ्क्रिट मूर्त रूप लिएला भन्ने किसिमको एउटा बुझाइरहेको छ भनेदेखि उतातिर भारतमा फेरि त्यस्तै किसिमको चाहिँ एउटा तनाव सृजना गरिदिएको छ। त्यही विषयले गर्दाखेरि यसलाई कसरी विश्लेषण गर्ने?
यस्तो छ, यो बेलायतको साम्राज्यले जति बेला उसको कोलोनी थियो त्यो कोलोनी देशहरूमा यस्तो अन्यायपूर्ण तरिकाले छोडेर जाँदाखेरि गइरहेछ कि पाकिस्तान र भारतको यो सदाबहार कश्मीरको इस्युलाई लिएर भएको तनावको स्रोत पनि बेलायत नै हो। त्यति बेला उनीहरूले गरेको हो होइन। अब यो लिम्पियाधुरा लिपुले कालापानी पनि त्यसमा हामी पनि भारतसँगै जोडिएका छौँ। त्यो बेलाका नक्साहरूकै कारणले, किनभने ब्रिटिसहरूले धेरैपल्ट फटाइ पनि गरेका छन्। तपाईँको हामीले नक्सा अध्ययन गर्ने बेलामा हेऱ्यौँ, एकपटक एउटा निकालेको छ, अर्को पटक अर्को निकालेको छ, अर्को पटक अर्को निकालेको छ। तर हाम्रो मेजोरिटी ब्रिटिसहरूकैमा पनि, तर बहुसङ्ख्यक लगभग 12वटा जति उनीहरूले निकालेका, उनीहरू त पिरियोडिक अपडेट गरिरहेको थिए नक्साहरूले।
ब्रिटिसहरू आफैले पनि त्यति बेला
नेपालमै त्यो भनेको छ क्या नक्साको दृष्टिकोणबाट ब्रिटिसहरूले त्यति बेला त हाम्रो त नक्सा बनाउने आफ्नो केही पनि थिएन, उनीहरूले बनाउने हुन्, त्यही प्रयोग हुने हो, त्यसबाट हाम्रैमा परेको छ होइन। जब काली नदीको चाहिँ मूल चाहिँ लिम्पियाधुराको सिरानबाट भएपछि ती सबै परेको छ।
मुहान
अब त्यस अर्थमा त्यो जोडियो। धेरै ठाउँहरूमा ब्रिटिसहरूले कोलोनी जमाएका देशहरूमा यो समस्या उनीहरूले छोडेर गएका छन्। यहाँ हाम्रो सवालमा चाहिँ त्यो अब यहाँ त अर्थ लाउँदाखेरि बालेन्द्र शाहजीको नजिकका मान्छेहरूले त मैले के पनि देखेँ भने ग्रेटर नेपालको कन्सर्नलाई जोड्न पनि यो आएको हो भनेर भने बुझेँ, तर त्यो होइन होला। त्यसमा हामी त्यतातिर लागेर पार पनि लाग्दैन र अहिले त्यो उपयुक्त तरिका हो जस्तो मलाई लाग्दैन। तर एउटा जटिलता के छ भने सैद्धान्तिक रूपमा भन्दा प्रधानमन्त्रीको भनाइ ठिक हो, किनभने सैद्धान्तिक रूपमा यो बेलायतले यस्तै गरेको छ, उनीहरूसँग सीमाका नक्सादेखि आधिकारिक दस्तावेजहरू पनि सबै उनीहरूसँग छन्। त्यस अर्थमा बेलायत संलग्न भएर सहजीकरण गर्नुपर्छ भन्ने सैद्धान्तिक मान्यता बेठिक होइन। तर यहाँ अहिले नै त्यो बेला भएको छैन भन्ने मेरो आफ्नो बुझाइ चाहिँ होइन, यो त दृष्टिकोणको कुरा भयो।
किन किन
किनभने तपाईँको भारत र बेलायतको रणनीतिक स्वार्थ हाम्रोभन्दा ठुलो छ। त्यस कारणले अल्टिमेटली अब यहीँ पनि उहाँको प्रधानमन्त्रीजीको प्रमुख राजनीतिक सल्लाहकार बेनजीले गएर कुरा गर्नुभएको कुरा गर्दाखेरि चाहिँ यो बाइलेटरल इस्यु हो, तपाईँहरू सल्टाउनुहोस् भनेर बेलायती राजदूतले भनेको भन्ने कुराहरू अहिले बाहिर आइरहेका छन् होइन। अब उनीहरूले अभियसली अहिले भन्ने पनि त्यही हो होइन। दुवै पक्षबाट चाहिँ बेलायतलाई सहजीकरणको रूपमा रिक्वेस्ट गरेको खण्डमा त्यो सबैभन्दा प्रभावकारी हुन्छ। अब त्यसको लागि त पहिला हामीले नै वार्ता गर्नु पर्यो, हामी नै बस्नु पर्यो।
यो थर्ड पार्टीको इन्ट्री चाहिँ खास के हो, यसलाई कसरी हेर्ने?
यस्तो हो थर्ड।
किनभने ऊ पनि एउटा स्टेक होल्डर त हो होइन यो विषयमा। यद्यपि
अब त्यो अहिलेलाई त्यो खासै स्टेक होल्डर होइन, ऐतिहासिक कुरोको सवालमा हो होइन। अब त्यो तर थर्ड पार्टी इन्टरभेन्सन कति बेला हुन्छ भनेदेखि संसारभरिकै उसमा दुईवटा तरिकाले हुन्छ। एउटा संसारले भनौँ युएनको सेक्युरिटी काउन्सिल लगायतले यो चाहिँ अन्याय गरेर जबरजस्ती सीमा मिचेर यसले गरेको हो भन्ने उनीहरूलाई लाग्यो भनेदेखि उनीहरूको डिसिजन मार्फत इन्टरभेन्सन हुने, थर्ड पार्टीको इन्टरभेन्सन त्यो हुन्छ एउटा होइन। अर्को इन्टरभेन्सन भनेको थर्ड पार्टीको कति बेला हुन्छ भने दुवै पक्षले इन्डिया र नेपालले सहमति गरे कि हामी यो सल्टाउन चाहन्छौँ, हामीलाई third party mediation, third party सहयोग चाहिँ बेलायतले गरोस् अथवा युएनले गरोस् अथवा अरू कसैले गरोस् भनेर संयुक्त रूपमा रिक्वेस्ट गरेर आएर गऱ्यो भने पनि त्यसरी इन्टरभेन्सन हुन्छ। त्योभन्दा बाहेक नत्र अघि मैले भने नि कानुनी रूपमा त हामीले सहजै यो अन्तर्राष्ट्रिय न्यायालयमा जाँदाखेरि सहजै जितिन्छ। यसमा केही दायाँ बायाँ कख ग केही छँदै छैन। ऐतिहासिक प्रमाणहरू हामीसँग छन्, नदीका प्रमाणहरू हामीसँग छन्, कुन चाहिँ लामो नदी हो, सिद्धान्त निश्चित सिद्धान्त हुँदो रहेछ कि कुन चाहिँ सीमा नदी हो भन्दाखेरि लामो नदी, पानीको गहिराई भएको नदी, फराक भएको नदी, यी चाहिँ त सिद्धान्त हुँदा रहेछन्। यो यावत सिद्धान्तको आधारमा नदीको बहावबाट उहिल्यैदेखि चाहिँ उनीहरूले चाहिँ नेपाल सरकारलाई, राणाहरूलाई चाहिँ ट्याक्स तिरेका प्रमाणहरू त्यहाँ बसेका नागरिकले ऐतिहासिक रूपमा त्यो हुँदो रहेछ। अदालतले खोज्ने यिनै यिनै प्रमाणहरूको आधारमा हामीले सहजै जित्छौँ। तर कागजमा जितेर मात्रै नहुने, संसारमा धेरै देशमा भएको छ त्यस्तो। त्यो जग्गा चाहिँ लिनु पर्यो हामीले होइन। अब भारतको कब्जामा छ, भारतले रणनीतिक रूपमा त्यो जग्गालाई, त्यो भूमिलाई बुझिराखेको छ, चिनसँगको दीर्घकालीन रणनीतिक स्वार्थको रूपमा बुझिराखेको हुनाले त्यो लिनलाई त भारतसँग हामीले गर्ने भनेको नेगोसिएसन सहमतिबाटै हो। त्यस कारणले थर्ड पार्टी इन्टरभेन्सनबाट, इन्टरनेसनल कोर्टका अर्डरबाट, यिनीहरूबाट हुने कम सम्भावना। थर्ड पार्टी इन्टरभेन्सनले सहजीकरण गर्न सक्छ जति बेला दुइटै देशहरूले बेलायतलाई कन्सेन्ट भएर ल तिमीले चाहिँ यसरी गर भनेर।
कन्सेन्ट हुन्छ, दुइटै मुलुकको कन्सेन्ट हुन्छ।
त्यसमा पनि कस्तो हुन्छ भने नेगोसिएसनको सिद्धान्त अनुसार थर्ड पार्टी डिसिजन गर्न सक्ने होइन, उसले फेसिलिटेट मात्रै गर्ने हो। कि त इन्टरनेसनल आर्बिट्रेसनबाट, कोर्टबाट मात्रै हो डिसिजन।
यो विषय अब अन्तर्राष्ट्रियकरण भयो भन्दा के हुन्छ? किनभने बेलायत गुहारिसकेपछि
गुहारेको त्यो रूपमा अहिले नै जाला भन्ने मलाई लाग्दैन। उहाँले चाहिँ यो भइराखेको छ भन्नुभयो, यसमा भारतले मलाई निश्चितै रूपमा खुसी हुँदैन, विमति नै जनाउला। यो त्यति ठुलो यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने बेला भएको छैन हाम्रो एसेसमेन्टमा, मेरो बुझाइमा अहिले होइन।
उता चाइना र इन्डियाले तपाईँको त्यहाँ बाटो ट्र्याक खोलेर उतासम्म पुगिसकेको छ।
चाइना त प्रत्यक्ष पार्टी हो, चाइना त प्रत्यक्ष पार्टी हो, चाइनासँग त हामीले गर्नै पर्छ।
अब त्यसलाई कसरी चाहिँ
अन्तर्राष्ट्रियकरण गर्ने भनेको जो डाइरेक्ट यसमा इङ्गेज भएको छ, यो त चाइनाले अस्ति हाम्रो चाहिँ त्यो बाटोलाई उनीहरूले चाहिँ यो ट्रेडको लागि चाहिँ सहमति नजनाएको भए केही थिएन। अझै हाम्रो चाइनासँगको सवाल चाहिँ के छ भने बोर्डर कन्ट्री हो, अब त्यहाँ चाहिँ त्रिदेशीय बिन्दु हुँदो रहेछ जहाँबाट चाहिँ देशका सीमाहरू, तिनटै देशका सीमाहरू चाहिँ छुट्टिएर जाने तय गर्ने बिन्दुसहित तय गरेर हामीले त्यो घोषणासहित नगरेको कारणले चिन इन्टेग्रल पार्ट हो। अब हामीले वर्तमान अवस्थामा
वर्तमान अवस्थामा होइन, किनभने फेरि म्यापिङ त त्यति बेला उनीहरूले बनाइदिया, ब्रिटिसहरूले बनाइदिया हो नि त।
होइन, त्यो त त्यसबाट अहिले हामी धेरै अगाडि आइसक्यौँ। ती त्यति बेलाका छँदैछन्। ब्रिटिसले त्यति बेलाको साम्राज्य त्यसो त ब्रिटिससँग लडाइँ लडेर हामीले त सम्झौतै ब्रिटिससँग गरे हो नि त त्यो बेलाको त होइन।
गरेका छौँ, हो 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 हो,
तर अब त्यसलाई अहिले चाहिँ बेलायत तेस्रो पक्षको रूपमा आउने सान्दर्भिकता कम छ, पछि आवश्यक पर्न सक्छ, दुवै देशहरूले उ गरे भनेदेखि आवश्यकता पनि पर्न सक्ला। अहिलेलाई हामीले भनेको पहिलो वातावरण बनाउने भारतसँग हो, चिनसँग पनि हामी उत्तिकै डिप्लोमेटिक लेभलमा, कूटनीतिक तहमा बेसरी सक्रिय भएर अनि यी तिनवटा देशको बिचमा सबभन्दा पहिला त्रिदेशीय जुन बिन्दु छ त्यो हामीले तय गऱ्यौँ भने त्यहाँबाट एउटा पोइन्ट अफ डिपार्चर भन्छ नि, सुरुवात त्यहाँबाट हुनसक्छ, त्यसलाई यो गर्न सकिन्छ। तर चिनले पनि हामीमाथि अन्याय चाहिँ गरिरहेको छ कि घरिघरि। हामीले यो पटक मात्रै होइन, पहिला यही पछिल्लै समयमा पनि 2015मा जति बेला त्यो बाटो खन्ने कुरा भयो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, त्यति बेला पनि हामीले चाहिँ त्यसमा विरोध गरेका थियौँ होइन, नेपाल सरकारले विरोध गरेका थियो, वास्ता गरेन।
प्रधानमन्त्री हुनुहुन्थ्यो,
त्यसपछि गएर पछि केपी ओली प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएको बेलामा त्यति बेला पनि विरोध गरेको थियो। प्रदीप गेवालीजीले त राजदूतहरू बोलाएर कुरो पनि गर्नुभएको थियो होइन, दुवैलाई नोट पठाएको थियो। त्यो हुँदाहुँदै त्यति बेला के भनेको थियो चिनियाहरूले भने, होइन हामीले तपाईँहरूको कन्सर्नलाई बुझ्यौँ, हामी यसलाई चाहिँ अबदेखि यसरी गर्दैनौँ, मिलाउँछौँ, ध्यान दिन्छौँ, यस्तै यस्तै कूटनीतिक भाषामा तर सकारात्मक उ गरेर गएको। फेरि अहिले गएर उनीहरूले चाहिँ त्यो 24-25 नोभेम्बर उहाँ इन्डियामा चाहिँ 2025को त्यहाँ गएर फेरि सम्झौता गरिरहेछ भनेपछि त चिनले पनि हाम्रो सरोकारलाई त बारम्बार व्यवस्था गरेको हुनाले चिनसँग त हामीले यो सवालमा दह्रोसँग कुराकानी राख्नै पर्यो होइन।
नोटमा लेखाएको थियो, अहिले फेरि त्यो गर्यो।
योलाई इन्टरनेसनलाइज गरेको भनिँदैन, ऊ पनि बोर्डरसँग जोडिएको पार्टी भयो। अहिले हामीले गर्नुपर्ने मेरो बुझाइमा, मेरो विचारमा, मेरो ज्ञान अनुसार चाहिँ भारत र चिनसँग हाम्रो प्रोएक्टिभ दुवैसँग इङ्गेज भइराख्नुपर्ने र हाइएस्ट लेभलमा हुनुपर्छ। एउटा अहिलेको प्रधानमन्त्रीको अलि आशा लाग्दो पक्ष के हो भने उहाँ अठोट र अडान अलिक दह्रो भएको हुनुहुँदो रहेछ। अब यस्तै यस्तै के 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 केले अलि बिग्रिन्छ बेग्लै कुरो, नत्र भने कतिपय केसहरूमा उहाँको त्यो देख्दाखेरि यो अपर्च्युनिटी पनि छ हाम्रो लागि। यो अहिलेको सरकार, यो अहिले जुन परिवर्तन, ठुलो परिवर्तन भयो युवाहरूको आन्दोलनबाट, त्यसले गर्दाखेरि र उहाँले कूटनीतिको क्षेत्रमा देखाएको एउटा डिपार्चर मलाई एकदमै सकारात्मक लागेको। या चप्पल लाएर गएर हाम्रो प्रधानमन्त्रीहरूलाई चाहिँ यसो गरेर भेट्ने जुन चलन थियो, जो पायो उही परराष्ट्रका मान्छेहरू नराखिकन कोठा कोठामा गएर भेट्ने ओर्ने यो कुरालाई बन्द गर्नुभयो उहाँले, सामूहिक तरिकाले गराउने गर्नुभयो। परराष्ट्रका अधिकारीहरू हो, यी पक्षहरू एकदम राम्रा छन्। त्यस अर्थमा वर्तमान प्रधानमन्त्रीले अहिले पनि डिप्लोमेटिक नलेज, कूटनीतिको भरपुर प्रयोग चाहिँ गर्ने र त्यो अडान राखेर जानुभयो भनेदेखि हुन्छ। तर यहाँ एउटा सानो मैले भन्नै पर्ने चाहिँ के छ भने उहाँले अब मान्छे त पूर्व अलिकति उमेर ढल्केका परराष्ट्रका त पाएकै छन्, बुढा मान्छेहरूको अनुहारै नहेर्ने, देख्दै नदेख्ने, उनीहरूका कुरै नसुन्ने, खालि नयाँ मात्रै भन्यो भनेदेखि त हामीलाई गाह्रो हुन्छ। त्यस कारणले उहाँले गर्नुपर्ने के हो भने यो परराष्ट्रविदहरू छन्, परराष्ट्र सचिव, पूर्व सचिवहरू छन्, राजदूतहरू छन्, रणनीतिक मामलाका जानकारहरू छन्, नेगोसिएसनका ती ज्ञान उनीहरूसँग कुराकानी सुन्दा के बिग्रिन्छ, उनीहरूको आइडिया लिने ठिक बेठिक त आफैले डिसिजन गर्ने हो।
त्यो मिल्दैन। उनीहरूसँग पनि बसेर चाहिँ कुराकानी गर्नुपर्छ, आइडिया लिनुपर्छ भन्ने कुरा हो। यो नक्सा भन्ने चिज नि, नक्सा भन्ने चिज परिवर्तन हुन्छ कि हुँदैन?
नक्सा दुईटा देशले सहमति गरेर गर्यो भने हुन्छ, होइन भने हुँदैन।
जस्तै अब जस्तै खोलाको अथवा चाहिँ नदीको धारलाई हामीले चाहिँ मापक मान्ने हो भने त्यो त परिवर्तन, नदीले त आफ्नो धार परिवर्तन गरिरहेको हुन्छ नि।
त्यसलाई यसो हाम्रो यसो छ, त्यसमा दुईटा सिद्धान्त छ होइन। कतिपय देशमा चाहिँ एउटा त्यो फ्लेक्सिबल बाउन्ड्री प्रिन्सिपलमा नदीलाई चाहिँ मानिएको छ भने नदी जता बग्यो त्यही हुन्छ भन्ने। तर अहिले पछिल्लो समयमा इन्टरनेसनल इस्टाब्लिस भएको प्रिन्सिपल चाहिँ के हो भने फिक्स बाउन्ड्री। फिक्स बाउन्ड्री भनेको के हो भने जति बेला नेगोसिएसन भयो दुईटा देशको बिचमा हाम्रो सिमाना यो हो भनेर, त्यो बेलामा त्यो नदी जहाँ बगेको थियो त्यसका त सबै आकांक्षा र देशान्तरहरूको पोइन्ट त छँदैछन्, त्यही पोइन्टलाई तय गरेर त्यहीँबाट त्यो नै राख्ने, नदीपछि जतासुकै बगोस् होइन, नदी बग्ने सरोकार भएन। त्यो फिक्स बाउन्ड्री हाम्रो नेपाल र भारतको सीमामा चाहिँ हामीले सहमति जनाएको फिक्स बाउन्ड्री प्रिन्सिपल छ। त्यही कारणले हो नि हाम्रो सुस्ताको हाम्रो भूमि अहिले उसले त पछिल्लो अनुसार गरेको थियो, सुस्तामा चाहिँ नदीले धार परिवर्तन गरिदियो, धार परिवर्तन गर्दा हाम्रो भूमि धेरै उता गयो, त्यो भूमिलाई उसले हाम्रो भन्न थाल्यो।
मैले जोड्न खोजेको त्यतै हो, त्यही त। हाम्रो भनिदियो, त्यही त।
हाम्रो फिक्स बाउन्ड्री प्रिन्सिपल 1816मा हाम्रो हुने बेलामा नदी जहाँबाट बगेको थियो त्योभन्दा बाहेकको त हाम्रो हो भन्ने हाम्रो अडान र सुस्ताको त्यो खालको ऊ हो कि लिपुले कालापानी लिम्पुए धुराको जस्तो नै होइन।
त्यो होइन, सुस्ता।
त्यहाँ त उनीहरूको केही पनि थिएन, खालि आएर चाहिँ त्यो चिन र भारतको बिचमा लडाइँ भइसकेपछि त्यो बेलामा त्यहाँ भएका यहाँ पहिला त धेरैवटा भारतीय टुकडीहरू बसेका थिए नि सेनाका होइन, 16वटा चाहिँ 17वटा बसेकामा अरू सबै हटे, त्यो एउटा चाहिँ त्यहाँ रहेको रहे भएर पछि उनीहरूले रणनीतिक स्वार्थ भएको ठाउँ भएको हुनाले त्यहाँ छोड्दै छोडेनन्। त्यस कारणले त्यस्तो सवालमा तपाईँले भनेको सवालमा हाम्रो फिक्स बाउन्ड्री प्रिन्सिपल हो, नदीले धार परिवर्तन गर्दैमा हाम्रो सीमा परिवर्तन हुँदैन।
अब हिजो भन्नुभएको उहाँको मिस्टेकलाई करेक्सन कसरी गर्ने अन्तिममा, अघि पनि हामीले थोरै बतायौँ तर छोटोमा।
यसो एउटा त अब यसलाई परराष्ट्र मन्त्रालयले प्रश्न पार्ने कुरो, अर्को उहाँले आफैले प्रश्न पार्ने कुरोहरू उहाँको अब फेसबुकहरूमा आएको छ उहाँकै नामबाट, अब त्यो सही हो कि होइन त बुझ्न नि गाह्रो रहेछ अहिले। मेरो कमी कमजोरी भयो यो बारेमा भनेर
उहाँको आधिकारिक पेजमा छैन ती चिज।
अब त्यसलाई उहाँले एकपल्ट एक्नोलेज गर्ने कुराहरू र अब हामीले तयारी गर्ने, यसको करेक्सन अरू कुरो भनेको हाम्रा सबै तयारीहरू र इङ्गेजमेन्ट, कूटनीतिक इङ्गेजमेन्ट र प्रधानमन्त्रीजीले तयारी आफ्नो तरिकाले गरेर लिखित कुराहरू मात्रै यस्तो खालका खास गरी रणनीतिक सवालमा चाहिँ लिखित मात्रै डिल गर्नुभयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस् डाक्टर प्रीति, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
धन्यवाद रोहनजी।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।